नमस्ते, हाम्रो नेप इन्डिया फाउन्डेसनको फाउन्डर डाक्टर राहुल राई अनि हाम्रो यहाँ हुनुहुन्छ सन्जिविनी नगरबाट सुदेश छेत्री सर।
नमस्कार।
नमस्कार।
उहाँ दुईजना नेप इन्डिया फाउन्डेसनको सुरुवातदेखि नै काम गरिरहेको हुनुहुन्छ है। र आज चाहिँ हाम्रो डाक्टर राहुल सरले केही समय निकालेर हाम्रो सुदेश सरसँग भेट्नु आइरहेको छ र आज चाहिँ उहाँसँग त्यही अब पुरानो, नयाँ र भविष्यमा आउने दिनहरूको विषयमा कुराकानी गर्नेछौँ है। र हाम्रो नमस्ते हाम्रो सुदेश सर।
नमस्कार।
ल आज हामी तपाईँहरूको यो एरिया है सन्जिविनी नगरमा आएका छौँ र तपाईँले यो नेप इन्डिया फाउन्डेसनको बारेमा र तपाईँको विचार अलिकति राखिदिनुहुन्छ कि?
नेप इन्डिया चाहिँ ब्रान्ड हो र यो ब्रान्ड बनाउनुमा मेरै मात्रै पनि यसमा हात छैन।
हजुर
सबै सन्जिविनी नगर भयो, पिनिया भयो, अब बेङ्गलोरमा बसोबासो गर्ने मान्छेले नै बनाएको ब्रान्ड हो।
हजुर
यसमा अब मान्छेलाई जनाइरहने त कुरो छैन, सबैले जानेकै कुरो हो।
हजुर। नेप इन्डिया फाउन्डेसनले गरेको कार्यको विषयमा है तपाईँले के सजेसनहरू छ, तपाईँको कस्तो प्रकारले काम गर्नुपर्ने हो?
मेरो अब हिसाबमा चाहिँ यो ब्रान्डलाई चाहिँ मेटिनु चाहिँ दिनु हुँदैन कसैले पनि।
हजुर, करेक्ट।
अल अब बेङ्गलोरमा भएको अब गोर्खा जाति नेपाली भाषीले होइन संरक्षण गर्नुपर्ने हो र यो संरक्षण गर्नुको लागि चाहिँ सबैलाई आह्वान गर्न नै चाहन्छु कि एक टिम भएर काम गर्नु चाहिँ उचित हो।
हजुर हजुर। हाम्रो सरले होइन बात गर्नुहुँदै थियो होइन, त्यसैलाई तपाईँले जोडेर अलिकति केही भनिदिनु चाहनुहुन्छ कि?
आज हामी यहाँ भाइकोमा आइपुगेको छौँ। उहाँ पहिला सुरुको हाम्रो स्टेट कोअर्डिनेटर पनि हुनुहुन्थ्यो, उहाँ कन्भेनर पनि हुनुहुन्थ्यो। अब काम गर्नुपर्ने छ संस्थामा। हामीले हाम्रो मान्छेलाई भुलेको त होइन, तर एउटा जिम्मेवारी दिएर अब जिम्मेवारीपूर्वक नेप इन्डियामा फेरि जिम्मेवारी लिएर एउटा हाम्रो रिक्वायरमेन्ट छ। अहिले बेङ्गलोरमा हामीलाई निड्स छ मान्छेहरूको बिचमा। अहिले म हेर्छु पुरानो भन्दा नयाँ मान्छेहरू, थुप्रो नयाँ मान्छेहरू आएको छ, असुरक्षता छ त्यसमा होइन। उनीहरू एउटा संस्थामा बसेर काम गर्दा थुप्रै घटनाहरू घटिरहेको छ, दुनियाँ घटनाहरू घटिरहेको छ। अब फेरि एकपल्ट जमर्को कस्ने बेला एउटा यो ब्रान्डलाई भाइले भनेको जस्तो हरेक जनजनमा पुऱ्याएर जनजनको सेफ्टीको लागि, सुरक्षाको लागि, उनीहरूको आत्मसम्मानको लागि, अस्तित्वको लागि, अस्मिताको लागि फेरि पनि नेप इन्डियालाई भाइहरू जस्तै भएर पहिला जसरी खटिन्थ्यो, अब त्यो खटाइको कम्पेयर नै छैन।
हाम्रो सुदेश सर त खटिरहनु भएको छ उहाँ सुरुको दिनदेखि नै होइन, दिपा म्याडम पनि सुरुदेखि नै खटिरहनु भएको छ, तर अहिले उहाँ आफ्नै व्यस्तताले गर्दाखेरि उहाँनिर आउन सक्नु भएन। तपाईँले उहाँले दिएको योगदानको बारेमा पनि अलिकति कुरा गरिदिनुहुन्छ कि?
अचम्मै मैले भनिहालेँ, मैले त्यसलाई उहाँहरूले परिवारले दिएको बहिनी, मेरो बहिनी भन्छु, मेरो भाइको सम्बन्ध बहिनी भाइ, उहाँहरूले दिएको समर्पण त जुन चाहिँ एउटा त्याग र बलिदान छ हाम्रो जातिको लागि, त्यो कोभिडको लागि होस्, 2012 भएको एक्सोडसको लागि होस्, 17मा भएको काण्डको लागि होस्, या त कोभिडको लागि होस्, हाम्रो जातिको लागि जसरी उहाँहरूले परिवारले नै बहिनी र भाइले योगदान दिएको छ, त्यसको एउटा म कुनै कम्पेयर गर्नु सक्दैन। त्यसलाई यहाँनिर यसरी यो सानो सानो समयमा व्याख्या गर्ने कुरा नै आएन होइन। मान्छेको मनमा छाप छ। भर्खरै मात्रै हालै मात्रै लास्ट इयर होला, काहीँ न काहीँ उहाँ लास्ट इयर नै हुनुपर्छ, उहाँहरूले कतिजना 10जना है, 10-12जना कतिजना भयो, 24जना नानीहरूलाई यहाँनिर रेस्क्यु गरेर यहाँबाट उनीहरूको खर्च पानी हालेर उनीहरूले मेहनत रात दिन खटेर 24जना नानीहरूलाई आफ्नो आफ्नो गन्तव्यमा यहाँनिर एउटा ट्राफिक भएको नानीहरूलाई उहाँले आफ्नो गन्तव्यमा पुर्याउनु उहाँहरूले ठुलो योगदान पुऱ्याएको छ।
24 जना।
यस्तो योगदान त उहाँको अनगिनत छ। संस्थामा एउटा छाप छ।
हजुर, अब नेप इन्डिया फाउन्डेसनमा पनि अब यो नेप इन्डिया फाउन्डेसन भन्ने कुरो चाहिँ एकजना व्यक्तिले सञ्चालन गर्ने कुरो आएन है, यसमा धेरैजनाको इन्भल्भ हुनुपर्छ, धेरैजनामा धेरै प्रकारको व्यक्तित्व भएको मतलब पर्सनालिटी भएको मान्छेहरू जोडिएको हुन्छ है।
हजुर,
त्यसले गर्दा कसैले नेप इन्डियाको आड लिएर कुनै नराम्रो गतिविधिहरू कार्यहरू गर्यो भनेपछि त्यो व्यक्तिलाई दोषाउनु जायज हो, तर संस्थालाई ब्लेम गर्नु त भएन नि त है।
तपाईँलाई यसमा?
कतिजना त्यस्तो चरित्रको मान्छेहरू पनि आउँछ नि,
यो यस्तो म चाहिँ सिधै हो कुरो, म चाहिँ यो सब हुनु दिँदिनँ, किनकि हामी गल्ती गर्दैनौँ पनि, हामी गल्ती गर्नेलाई छोड्दैनौँ पनि,
हजुर, करेक्ट। अनि सर, तपाईँलाई सरले भनेको कुराहरूमा के कस्तो लागिरहेको छ?
अभद्र मान्छेहरू पनि निस्किन्छ। संस्थामा हामीले घोडा खिच्दा खिच्दा बिचमा एक दुईवटा गधा पनि आइपुग्दो रहेछ। अन्त निस्किन्छ कतिवटा कुरोहरू, नबुझ्ने मान्छेहरू, त्यस्तो उटपटाङ गर्नेहरू निस्किन्छ।
हजुर,
अब भाइले भनेको म अर्कै कर्नरबाट भाइले स्ट्रेटली कुरा गर्छ, त्यो कुरालाई मानिलिन्छु। कतिवटा कुराहरूलाई हाम्रो मान्छेले सही व्याख्या गर्दाखेरि त्यो कुरालाई अपच गराउँछ, तर भाइले भनेको कुरा ढ्याङ्गै दियो भनेदेखिलाई सिधै कुरो म
होइन। मैले सिधै भनेको कुरो मान्छेलाई मन पर्दैन नि, सिधै कुरो, तर सत्य चाहिँ त्यही हो नि त,
हजुर हजुर, सत्य त्यही
सत्य चाहिँ त्यही हो।
होइन।
अन्त म सहमति छु,
घुमाएर भन्यो सिधा भन्यो
त्यो हामी घुमाउने कुरा जान्दैनौँ नि त, हामी सिधा मान्छे सिधै कुरा गरिदिन्छौँ, होइन।
सहमति छु।
सिधै कुरा गर्ने है।
तर
डिप्लोमेटिक कुरा नगरेर उहाँले प्र्याक्टिकल कुरा गर्नुहुन्छ।
हुन्छ,
अनि त्यो कुरोलाई म सहमत पनि छु, किनकि कतिजना मान्छेहरूलाई हामीले स्ट्रिक्टली एउटा एक्सन लिएन भनेदेखिलाई उहाँहरूको चरित्रमा त्यो परिवर्तन आउँदैन कि।
त्यो
अन्त उहाँले भाइले भनेको पारा कडा कानुनको सहारा लिएर लिगल प्रोसेसमा लिएर उहाँलाई अलिकति कारवाही गऱ्यो भने मात्रै मान्छेले
हजुर हजुर।
होइन,
चेत्छ।
यसमा चाहिँ के
राहुल दाजुहरूले चाहिँ के भन्नुहुन्छ भनेदेखि त्यही कुरालाई घुमाएर 15 मिनटमा सम्झाउनुहुन्छ, हामी चाहिँ त्यही कुरालाई सिधै बताइदिन्छौँ, 2 मिनटमा सम्झाउँछौँ हामी चाहिँ।
तपाईँ सिधै, हजुर, त्यस्तो हुन्छ नि, कति मान्छेहरू त्यस्तो हुन्छ है। अब नेप इन्डिया फाउन्डेसनमा जोडेर अलिकति नराम्रो गतिविधि गर्ने हुन्छ, त्यसले गर्दाखेरि पुरा नेप इन्डिया फाउन्डेसनलाई नै औँला उठाउने काम गर्छ नि त होइन, छविलाई बिगार्ने काम गर्छ
संस्थाको छविलाई नै एउटा बिगार्ने उनीहरू।
यस्तो नि त, जसले राम्रो काम गर्छ नि, जस्तै सोच्नुहोस् न, तपाईँ 100मा 99% काम राम्रो गर्नुहोस्, एउटा बिगार्नुहोस्, तपाईँमाथि त्यो 99 नै उङ्ली उठ्छ नि त।
होइन। हजुर हजुर हजुर।
राम्रो काम गर्ने मान्छेलाई हमेसा उङ्ली उठि नै रहेको हुन्छ, तर राम्रो काम गर्दाखेरि यस्तो पनि हुन्छ, गल्ती हुन्छ नि।
ल अन्त
99बाट 100वटा काम गर्दा एउटा त गल्ती हुन्छ नि त, होइन।
हुन्छ,
तर त्यो गल्ती पनि मान्छेले बुझिदिनुपर्छ। तर संस्थालाई उङ्ली उठाएर त्यो के अरे संस्था यस्तो त्यस्तो भन्नु त मिलेन नि त, सबै मान्छे त त्यस्तो हुँदैन नि त।
हजुर हुन्छ। आज हाम्रो फन्डर है, तपाईँको त अब एकदमै क्लोज फ्यामिली जस्तै रहेछ होइन, तर अब उहाँ संस्थाको एउटा फन्डर पनि हुनुहुन्छ होइन। आज तपाईँको वासस्थानमा आएको छ है, तपाईँ बस्ने जग्गामा आएको छ तपाईँलाई भेट्नु।
हजुर,
र अब तपाईँले चाहिँ के विचार गर्नुभएको छ नेप इन्डियासँग कसरी हातौमालो गरेर कसरी अगाडि जाने?
मैले यसको लागि चाहिँ अब भएकै कुरो म अफिसियली अब भ्याएको थिइनँ, होइन।
हजुर, नभए पनि तर तपाईँले नेप इन्डिया फाउन्डेसनले गरेको टचमा।
अब काम म अब टचमै छु, होइन, म सबैसँग टचमै हुन्छु।
हजुर
तर मेरो चाहिँ अब के छ भनेदेखि जति अब पुरानो मसँग अब ब्याक भएको भाइहरू छ, दाजुहरू छ, होइन, उहाँहरूलाई पनि भन्न चाहन्छु र मसँग अब जोडिने गर्नुहोस्, किनकि म अब फुर्सद हुँदैछु, होइन।
हजुर हजुर
म अब अफिसियली नेप इन्डियालाई अब जाँदैछु म अफिसियली। अब म अफिसियली गएर के गर्नुपर्ने, कसो गर्नुपर्ने, नेक्स्ट टाइमको अब नेक्स्ट सन्डे मिटिङ राखौँ, होइन।
हजुर हजुर
मिटिङ राखेर अब त्यहाँनिर अब के गर्नुपर्ने हो त्यो प्लानहरू बनाउनु पर्यो। हामीले पनि नेप इन्डियाले अब कहाँ कहाँ चाहिँ अब कुन कुन जग्गामा अब के के प्रब्लमहरू छ त्यो हामी बुझ्ने कोसिस गर्छौँ र त्यही तरिकाले अब त्यो प्रब्लमहरू मान्छेको अब सल्भ गर्दै लानेछौँ हामी चाहिँ।
हजुर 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 है,
र नेक्स्ट सन्डेदेखि चाहिँ प्रिपेयरली फिल्डमा हुनेछौँ हामी।
हुन्छ। हजुर हुन्छ। ल आखिरीमा अब हाम्रो चाहिँ अब कस्तो प्रकारले खतम गर्नुहुन्छ यो हाम्रो कन्भर्सेसनलाई चाहिँ हाम्रो
म त लागि नै रहेको थियो। मैले कहिले त्यो बाखा त मैले सोचेको थिइनँ। अहिले एउटा हाम्रो सम्बन्ध अघि मैले भनिहालेँ, अर्कै सम्बन्ध छ हाम्रो, त्यति नै हो। अब पहिला उसको आफ्नो व्यक्तिगत कतिवटा कार्यले गर्दाखेरि उहाँनिर एक्टिभली पार्टिसिपेट गर्नु सकेको थिएन संस्थाको कतिवटा कामहरूमा। अब मलाई आशा छ, किनकि बेङ्गलोरमा निड छ, यसको जरुरत छ, भाइलाई मात्र नभएर सबैजना अरू जति पनि लिडर्सहरू छ, जरुरत छ बेङ्गलोरमा अहिले। सो त्यस कारणले हामी फेरि हातेमालो गरेर अगाडि बढ्नुपर्छ, काम गर्नुपर्छ,
अब।
है।
जिम्मेवारी लिएर काम गर्नुपर्छ।
हुन्छ, ल ठिक छ। अब आउने दिनहरूमा मिलेर अगाडि बढ्ने कुरा भयो है। ल ठिकै छ। हाम्रो सर त एकदमै बिजी हुनुहुन्थ्यो है, सरको काम पनि रोकियो, त्यसमा आफ्नो तहे दिलबाट तपाईँलाई क्षमा पनि माग्न चाहन्छु, किनकि तपाईँको अलिकति टाइम पनि लियो र तपाईँले यो हाम्रो नेप इन्डिया फाउन्डेसन अफिसियल च्यानललाई आफ्नो बहुमूल्य किम्ती समय दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको यो भिडियोलाई म यहाँ नै समाप्त गर्न चाहन्छु। धन्यवाद।